नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2079 साल चैत्र महिनाको 13 गते सोमबार, पिङ्गल नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्ल पक्षको षष्ठी तिथि। षष्ठी तिथि 19:56 सम्म उपरान्त सप्तमी तिथि। चन्द्रमा वृष राशिमा। इस्वी सम्वत 2023 मार्च महिनाको 27 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:03 र सूर्यास्त साँझ 18:18। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। वर्षा र सहकालका देवता मानिने आर्यावलोकितेश्वर अर्थात् सेतो मच्छिन्द्रनाथको रथ यात्राका लागि जमलमा रथ निर्माण गरिँदै चैत्र शुक्ल अष्टमीदेखि जमलमा रहेको तीन धारा पाठशालाबाट रथ यात्रा सुरु भएर सहरको भित्री भाग असन बसन्तपुर जैसी देवल हुँदै रथ यात्राको अन्तिम दिन लगनटोली स्थित मच्छिन्द्रनाथकी आमालाई 3 पटक परिक्रमा गराएपछि रथ यात्रा सम्पन्न हुने परम्परा। सुनवल नगरपालिका स्थित रमुआपुरमा स्थित कृष्ण धाममा विश्वकै अग्लो कृष्ण भगवानको मूर्ति स्थापना। पश्चिमतर्फ पौराणिक कालको दामोदर कुण्ड समेत रहेको यस धाममा विवाह, व्रतबन्ध, धार्मिक कार्य लगायत विभिन्न कार्य गर्नका लागि सुविधा सम्पन्न विभिन्न पूर्वाधारहरूको समेत व्यवस्था। अर्घाखाँची कपिलवस्तुको सीमा नजिकै पर्ने सूर्य ओडार पछिल्लो समय चर्चामा। यो स्थान बुद्धको देशनालय रहेको बुद्धसँग सम्बन्धित रहेर यसको खोज र अनुसन्धानमा लागेका जानकारहरूको भनाई। मार्च 27 गते आज विश्व रङ्गमञ्च दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै नेपालमा पछिल्लो समयमा रङ्गमञ्चप्रति आकर्षण बढ्दै यो दिवसलाई हरेक वर्ष रङ्गकर्मीहरूले नाटक मार्फत मनाउँदै। अब समाचार विस्तारमा। आज मिथिलामा बासन्ती छठ पर्व मनाइँदैछ। मिथिलामा श्रद्धा र निष्ठापूर्वक मनाइने बासन्ती छठ बोलीचालीमा चैती छठ पनि भनिन्छ। चैत्र शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म 4 दिन विभिन्न विधिका साथ मनाइने पर्वको पहिलो दिन शनिबार व्रतालुले नहाए खाए विधिबाट व्रत प्रारम्भ गरेका थिए। व्रतको पहिलो दिन पवित्र स्नान गरेर व्रत संकल्प गरी चोखोनितो खाने चलन छ। शरद र वसन्त ऋतुमा गरी वर्षमा 2 पटक मनाइने छठ सूर्योपासनाको महान पर्व हो। शरद ऋतुमा कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैत्र शुक्ल चौथीदेखि सप्तमीसम्म समान विधिले यो पर्व सम्पन्न गरिन्छ। एक रिपोर्ट।
मध्य प्रदेशको प्राचीन मिथिला क्षेत्रमा छठ जनजन परिचालन हुने महापर्व मानिन्छ। यद्यपि शारदीय छठ जति यो पर्व मनाउने भने देखिँदैनन्। पर्वको पहिलो दिन नहाए खाए, दोस्रो दिन दिनभरि उपवास बसेर राति सखरमा पकाएको खीर मात्र खाएर खरना, तेस्रो दिन अर्थात् षष्ठी तिथिमा निराहार उपवास बसेर साँझ अस्ताउँदा सूर्यलाई पवित्र जलाशयको खाटमा कम्मरसम्म पानीमा चुपलिएर अर्घ दिइन्छ, जसलाई सजुका अरक भनिन्छ। अन्तिम दिन सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई खाटमै अर्घ दिएर पर्व सम्पन्न गरिन्छ। यो विधिलाई फोरखा अरक र पारन पनि भनिन्छ। छठ पर्वमा ठकुवा, फुसुवा सहितका मिष्ठान्न परिकार सहित पाकेका केराको खरी र अन्य फलफूल तथा दही सहितका सामग्री व्रतालुले अर्घको बेला सूर्यतर्फ देखाउने गर्छन्। छठ सूर्य र सूर्य पत्नी षष्ठीको उपासनाको पर्व पनि भनिन्छ। यो व्रतको प्रभावले हरेक मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। व्रत प्रभावले छालाजन्य रोग कहिले नलाग्ने जनविश्वास छ।
सेतो मच्छिन्द्रनाथको रथयात्राका लागि जमलमा रथ बनाउने कार्य भइरहेको छ। वर्षा र सहकालका देवता मानिने आर्यावलोकितेश्वरको मूर्तिको रथ यात्राका लागि रथ बनाउन थालिएको हो। चैत्र 15 गतेबाट सेतो मच्छिन्द्रनाथको रथ यात्रा सुरु हुनेछ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीदेखि जमलमा रहेको तीन धारा पाठशालाबाट रथयात्रा सुरु भएर सहरको भित्री भाग असन बसन्तपुर जैसीदेवल हुँदै रथयात्राको अन्तिम दिन लगनटोली स्थित मच्छिन्द्रनाथकी आमालाई 3 पटक परिक्रमा गराएपछि रथयात्रा सम्पन्न हुने परम्परा छ। एक रिपोर्ट।
सेतो मच्छिन्द्रनाथको रथयात्रा वर्षा र सहकालका देवता मानिने आर्यावलोकितेश्वरको मूर्तिको रथयात्रा गरी मनाइने जात्रा हो। काठमाडौँ उपत्यकाका वृद्ध वृद्धालाई दर्शन गराउन रथलाई नगर परिक्रमा गराउने चलन छ। करुणामय र आर्यावलोकितेश्वरको नामबाट पनि चिनिने सेतो मच्छिन्द्रनाथलाई जनबहालबाट नगर परिक्रमा गराई जम्मलमा बनाइएको रथमा प्रतिस्थापन गराइएपछि नगर परिक्रमा गर्ने प्रचलन छ। अन्तिम दिन लगनटोली स्थित मच्छिन्द्रनाथकी आमालाई 3 पटक परिक्रमा गराएपछि रथयात्रा सम्पन्न हुन्छ। किंवदन्ती अनुसार परापूर्व कालमा जम्मल क्षेत्रको खेतमा एकजना ज्यापुले खेत खन्दा सेतो मच्छिन्द्रनाथको मूर्ति फेला पारेका थिए। उक्त मूर्तिलाई घर लगी धानको भकारीभित्र लुकाइराख्दा त्यस भकारीबाट जति धान झिक्दा पनि नसकिएपछि मूर्तिलाई अन्नदाता ठहर्याई जनबहालमा स्थापना गरिएको किंवदन्ती छ। सोही परम्परा अनुसार हाल पनि मूर्ति फेला परेकै स्थान जमलमै रथ बनाउने चलन छ। उपत्यकामा जमल र बनेपा नालाको सेतो, ललितपुरको बुङमती र चोभारको रातो सहित चारवटा मच्छिन्द्रनाथ छन्। धार्मिक सहिष्णुताको प्रतीक सेतो मच्छिन्द्रनाथलाई शैव सम्प्रदायले शिव, शाक्त सम्प्रदायले शक्ति र बौद्ध महायान तथा वज्रयान सम्प्रदायले आर्यावलोकितेश्वरको रूपमा पुज्ने परम्परा छ।
सुनवल नगरपालिका वडा नम्बर 4 रमुवापुरमा स्थित कृष्ण धाममा विश्वकै अग्लो कृष्ण भगवानको मूर्ति स्थापना गरिएको छ। काठमाडौँबाट पूर्व पश्चिम राजमार्ग हुँदै बुटवल जाँदा करिब 242 किलोमिटरको दूरी अर्थात् पूर्व पश्चिम राजमार्ग नजिकै दाहिनेतर्फ रहेको यो कृष्ण धाममा 71 फिट अग्लो मूर्ति निर्माण गरिएको हो। एक रिपोर्ट।
सुनौल नगरपालिका वडा नम्बर 4 रमुवापुर स्थित कृष्णधाममा विश्वकै अग्लो कृष्ण भगवानको मूर्ति स्थापना गरिएको छ। कृष्ण भगवान 2 वर्षको उमेरमा चकचके भएर ग्वालाहरूलाई दुःख दिँदा ग्वालाहरूले कृष्ण भगवानलाई डोरीले बाँध्न खोज्दा जति बाँधे पनि कृष्ण भगवान दामोदर स्वरूप झन्झन मोटो हुँदै जाने भएकोले ग्वालाहरूले बाँध्न नसकेर ती ग्वालाहरूले कृष्ण भगवानको आमा यशोधरालाई बाँध्न भनेका थिए। आमाले कृष्ण भगवानलाई डोरीले बाँध्नु भएको थियो भन्ने कथामा उल्लेख छ। यस मूर्तिको विशेषता भनेको कृष्ण भगवानलाई डोरीले बाँधिएको छ, जबकि कृष्ण भगवानको अन्य मूर्तिहरूमा हातमा बाँसुरी लिएको देखिन्छ भने यस मूर्तिमा कृष्ण भगवानको हातमा बाँसुरी छैन। त्यति बेला कृष्ण भगवान बालक नै भएको हुँदा उहाँले बाँसुरी बजाउनु भएको थिएन। करिब 2 बिघा क्षेत्रफलमा फैलिएको कृष्णधाम निकै नै आकर्षक रहेको छ। यस धाम पार्क बगैँचाले सजिएको छ भने अन्य देवदेवताहरूको मन्दिर मूर्ति समेत रहेका छन्। यस धाममा विवाह, व्रतबन्ध, धार्मिक कार्य लगायत विभिन्न कार्य गर्नको लागि सुविधा सम्पन्न रहेको छ। यही धामको पश्चिमतर्फ पौराणिक कालको दामोदर कुण्ड समेत रहेको छ। विक्रम सम्वत 2073 सालमा निर्माण कार्य सुरु गरी 2076 सालमा सम्पन्न भएको मूर्ति 1 करोड 40 लाख लागतमा निर्माण भएको जनाइएको छ।
अर्घाखाँची कपिलवस्तुको सीमा नजिकै पर्छ सूर्यओडार। बाणगङ्गा क्षेत्रको पूर्व पश्चिम राजमार्गबाट उत्तरी क्षेत्रको जङ्गली एरिया काटेर सूर्यओडार पुग्न सकिन्छ। विगतमा खासै चर्चामा नआएको स्थान पछिल्लो समय चर्चामा आएको छ। स्थानीयले सूर्यओडारका रूपले चिनिने गरे पनि यसको महत्त्व बुद्धसँग जोडिन पुगेको जनाइएको छ। बुद्धसँग सम्बन्धित रहेर यसको खोज र अनुसन्धानमा लागेका जानकारहरू यो स्थान बुद्धको देशनालय रहेको बताउँछन्। एक रिपोर्ट।
कपिलवस्तुसँगै सीमा जोडिएको अर्घाखाँचीको सिद्धगंगा नगरपालिका वडा नम्बर 14 पाबरा विक्रम गाउँ नजिकै सो स्थान रहेको छ। स्थानीयले सूर्य ओडारको रूपमा चिन्ने गरे पनि यसको महत्व बुद्धसँग जोडिन पुगेको जनाइएको छ। बुद्धसँग सम्बन्धित रहेर यसको खोज र अनुसन्धानमा लागेका पोम नारायण पौडेल सूर्य ओडारको रूपमा चिनिने यो स्थान बुद्धको देशनालय रहेको बताउनुहुन्छ। लुम्बिनी बौद्ध विश्वविद्यालयका विद्यार्थी समेत रहनुभएका उहाँका अनुसार कपिलवस्तु महावन क्षेत्र हो, जस अन्तर्गत यस ठाउँ बुद्धले त्यस बेलाका देवता र दानवलाई देशना गरेको हिसाबले यो ठाउँ महत्त्वपूर्ण छ। शाक्यमुनि गौतम बुद्धले ज्येष्ठ पूर्णिमाको राति यहाँ देशना गर्नुभएको थियो। महासमय सूत्र बुद्धकालीन समयमा सुनाउने सूत्र हो। बुद्धले बुद्धत्व प्राप्त गरेको पवित्र कपिलवस्तु भूमिमा देवतादेखि दानवसम्मलाई महासमय सूत्र सुनाउने गर्थे। त्यो सुनाउने स्थान कपिलवस्तु महावन हो। यो महावनलाई व्याख्या गरे अनुसार पर्वत श्रृङ्खला नजिकै एक नदी र गुफा क्षेत्र रहेको बौद्ध ग्रन्थमा उल्लेख रहेको उहाँले बताउनु भएको छ।
उहाँका अनुसार त्रिपिटकमा गरिएको व्याख्या अनुसार कपिलवस्तु महावनमा बुद्धले देशना गरेको र जहाँ युगान्तर पर्वत, भागीरथी नदी र एक गुफा रहेको भन्ने छ। यो स्थान कपिलवस्तुका अन्य कुनै स्थानमा नभएकाले व्याख्या गरे अनुसार सबै कुरा यहाँ मिलेको उहाँको दावी छ। सूर्य ओडार पहाड नजिकै छ। यसको नजिकै भागीरथी नदी बग्छ भने एक गुफा, यसलाई सूर्य ओडारको नामले चिनिन्छ। बौद्ध ग्रन्थमा उल्लेख भए अनुसार यस ठाउँको खोज र अनुसन्धानमा विद्वानहरू लागि परेका छन्। विपासनाका वरिष्ठ सहायक आचार्य अकलध्वज गुरुङ कपिलवस्तु महावन भागीरथी नदीको आसपासमा भएको बताउनुहुन्छ। जीवनभर बुद्धका अध्ययनमा लागेकाहरूका अनुसार कपिलवस्तु महावनमा बुद्धले गरेको देशनालय स्थल सूर्य गुफा नै हो। बुद्धले 29 वर्ष बिताएको तिलौराकोट र बुद्धले बुद्धत्व प्राप्त गरी फर्केर आएको कुदानको ठिक उत्तरमा यो क्षेत्र पर्छ। तिलौराकोटमा हाल उत्खनन भइरहेको छ। यस क्रममा बौद्धकालीन संरचना थप भेटिने क्रममा छन्। पौराणिक कालमा भागीरथी नदीले चिनिएको बाणगंगा नदी नजिकै रहेको तिलौराकोट र बुद्धले देशना गरेको उत्तर क्षेत्रको भागीरथी नदी नजिकै सूर्य गुफा परेका कारण यसको तथ्यलाई थप पुष्टि गरेको सिद्धगंगा नगरपालिकाका पूर्व उपप्रमुख टीका रेग्मीले बताउनु भएको छ। पाबरा विक्रमका गाउँलेहरूले सूर्य उदयको देखिएपछि यस ठाउँलाई सूर्य ओडार नामाकरण गरेका थिए। स्थानीय बाहेक खासै चर्चामा नआएको यो गुफा बुद्धसँग जोडिएपछि थप चर्चामा आएको छ। बुद्धको खोज र अनुसन्धान भइरहँदा कतिपय किताबमा उल्लेख भएका तथ्य खोज्ने अभियानमा अभियन्ता लागि परेका छन्। यसले सूर्य ओडारको क्षेत्रलाई बुद्धको देशनालयसँग जोडेको हो। फागुनको दोस्रो हप्ता यहाँ 40 भिक्षु लगायत दर्जनौंको संख्यामा बौद्ध अनुयायी आएका थिए। उनीहरूले यसलाई थप पुष्टि गर्ने आधार खोजेका थिए। बहुसंख्यक थाई लगायत विभिन्न देशका भिक्षु उपस्थित रहेको त्यस दिन सूर्य ओडारको अवलोकन गर्नुका साथै आगामी दिनमा यहाँ गर्नुपर्ने विकासबारे चर्चा गरिएको थियो। यसको प्रचार प्रसारको मुख्य अगुवाई सिद्धगंगा नगरपालिकाका पूर्व उपप्रमुख रेग्मीले गर्नुभएको थियो। यसको विकास र प्रचार प्रसारका लागि भिक्षु लगायत बुद्धका अनुयायीको अवलोकन महत्त्वपूर्ण रहेको उहाँले बताउनु भएको छ। भिक्षुसँग आएका बौद्ध अनुयायीले यहाँको अवलोकन गर्दै वास्तविकता पत्ता लगाउने कोसिस गर्नु यस क्षेत्रका लागि महत्त्वपूर्ण अवसर भएको उहाँको भनाइ छ। बाणगंगा नगरपालिका 8 निवासी समेत रहेका पोमनारायण पौडेलले सूर्य ओडारसम्म पुग्ने बाटोको विकास महत्त्वपूर्ण रहेको बताउनु भएको छ। त्यहाँ पुग्ने बाटो कच्ची भएको र थप बाटो विस्तार गर्न जङ्गली क्षेत्र रहेकाले वनसँग समन्वय गरी बाटोको थप विस्तार गर्नुपर्नेमा उहाँको जोड छ। देशनालयका लागि त्यहाँ पुग्ने भिक्षुलाई बस्ने प्रबन्ध नभएको समेत उहाँले बताउनुभयो। पाबरा विक्रमका स्थानीय भीमबहादुर बुढाले आँखै अगाडि रहेको क्षेत्रको विकासका लागि आफूहरू कम्मर कसेर लाग्ने बताउनुभयो। बुद्धकालीन सभ्यतासँग जोडिएको भूगोल भएकाले यसको विकास के कसरी गर्न सकिन्छ सरोकारवालासँग मिलेर अगाडि बढ्ने उहाँको भनाइ छ।
मार्च 27 तारिक विश्व रङ्गमञ्च दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1961मा अन्तर्राष्ट्रिय रङ्गमञ्च इन्स्टिच्युटले यो दिवसको अवधारणा ल्याएपछि हरेक वर्षको मार्च 27 तारिकमा विश्व रङ्गमञ्च दिवस मनाउने गरिएको हो। सन् 1962मा पहिलो विश्व रङ्गमञ्च दिवसको सन्देश फ्रान्सका प्रसिद्ध नाटककार जेन कक्टेउले लेखेका थिए। दिवसको अवसरमा नेपालका विभिन्न स्थानमा कार्यक्रमहरू आयोजना हुने गरेका छन्। यो दिवसलाई हरेक वर्ष रङ्गकर्मीहरूले नाटक मार्फत मनाउँदै आएका छन्। संस्कृति संरक्षण र शान्ति स्थायित्वलाई जोड दिँदै विकृति विसङ्गतिलाई हटाउन नाटक मार्फत उत्प्रेरणा जगाउने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। नेपालमा पछिल्लो समयमा रङ्गमञ्चप्रति आकर्षण बढ्दै गएको पाइएको छ। पहिले काठमाडौँमा मात्र सीमित रङ्गमञ्च अहिले बाहिरी जिल्लामा पनि फस्टाउन थालेको रङ्गकर्मीहरू बताउँछन्। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वर्षा र सहकालका देवता मानिने आर्यावलोकितेश्वर अर्थात् सेतो मच्छिन्द्रनाथको रथ यात्राका लागि जमलमा रथ निर्माण गरिँदै चैत्र शुक्ल अष्टमीदेखि जमलमा रहेको तीन धारा पाठशालाबाट रथ यात्रा सुरु भएर सहरको भित्री भाग असन बसन्तपुर जैसी देवल हुँदै रथ यात्राको अन्तिम दिन लगनटोली स्थित मच्छिन्द्रनाथकी आमालाई 3 पटक परिक्रमा गराएपछि रथयात्रा सम्पन्न हुने परम्परा। सुनवल नगरपालिका स्थित रमुवापुरमा स्थित कृष्ण धाममा विश्वकै अग्लो कृष्ण भगवानको मूर्ति स्थापना। पश्चिमतर्फ पौराणिक कालको दामोदर कुण्ड समेत रहेको यस धाममा विवाह, व्रतबन्ध, धार्मिक कार्य लगायत विभिन्न कार्य गर्नका लागि सुविधा सम्पन्न विभिन्न पूर्वाधारहरूको समेत व्यवस्था। अर्घाखाँची कपिलवस्तुको सीमा नजिकै पर्ने सूर्य ओडार पछिल्लो समय चर्चामा। यो स्थान बुद्धको देशनालय रहेको बुद्धसँग सम्बन्धित रहेर यसको खोज र अनुसन्धानमा लागेका जानकारहरूको भनाई। मार्च 27 गते आज विश्व रङ्गमञ्च दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै नेपालमा पछिल्लो समयमा रङ्गमञ्चप्रति आकर्षण बढ्दै यो दिवसलाई हरेक वर्ष रङ्गकर्मीहरूले नाटक मार्फत मनाउँदै। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।